आजका प्रमुख तथा मुख्य समाचारहरू। चितवनका सुजन सुवेदी विगत केही वर्षदेखि युक्रेनी सेनाको नियन्त्रणमा छन्। उनको रिहाईको लागि पहल गर्दिन उनको परिवारले नेपाल सरकारलाई आग्रह गरिरहेका छन्। 2082 कार्तिक 28 देखि 30 गतेसम्म त्रिभुवन विश्वविद्यालय किर्तिपुर स्मृति भवनमा भएको पाँचौं खुल्ला अन्तर्राष्ट्रिय तेक्वान्दो च्याम्पियनसिप 2025मा भएको प्रतियोगितामा मकवानपुरले सफलता हासिल गरेको छ। विक्रम सम्वत 2082 मङ्सिर 1 गतेबाट सुरु भएको एनपिएल साँझ पहिलो खेल हेर्नका लागि 9500 भन्दा बढी मानिसहरू सहभागी भएका थिए। अब 10 वर्ष पहिले पुरानो भएको एम्बुलेन्स चलाउन नपाइने भएको छ। यदि चलाएको पाइएमा सञ्चालन अनुमति नै खारेज गर्ने स्वास्थ्य मन्त्रालयले जनाएको छ। एम्बुलेन्सहरू स्वास्थ्य रिलेटेड बाहेक अरू कुनै काममा प्रयोग गरेको पाइएमा कारबाही र खारेजी पनि हुनेछ। उपत्यका प्रहरीले दुर्गा प्रसाईलाई पक्राउ गरेको छ भने अराजक अभिव्यक्ति दिने सम्बन्धी केस चलाउने प्रहरीको योजना रहेको छ। मकवानपुरको मनहरी गाउँपालिका सुनाचुरीमा 65 वर्षीय बलबहादुर राई आफ्नै कोठामा मृत अवस्थामा फेला परेका छन्। अभियन्ता आशिका तामाङले आफ्नो आशिका फाउन्डेसनद्वारा हुम्ला जुम्लाका 1000 भन्दा बढी बालबालिकाहरूलाई न्यानो कपडा वितरण गर्नुभएको छ। कलाकार रचना रिमालले आफ्नो स्नातक तहको तेस्रो वर्षको परीक्षा पास गरेकी छन्। उनी भन्छिन्, मेरो बिए तेस्रो वर्षको परीक्षा स्वास्थ्य अवस्थाको हिसाबले निकै चुनौतीपूर्ण थियो। आफ्नो साङ्गीतिक कर्मसँगै अध्ययनलाई पनि अघि बढाउँदै आइरहेकी छु। असोज महिनामा मात्रै नेपालमा 201 अर्बभन्दा बढी रेमिट्यान्स भित्रिएको छ, जुन गत वर्षको सोही अवधिको तुलनामा करिब 39%ले बढी हो।